सदनमा मुर्दाबाद मुर्दाबाद, सदनदेखि सडकसम्म मेरो त पुतला पनि जलेर छ। अस्ति हेरेको पुतला जलाउँदै रहेछ। पुतला जलाएको चाहिँ ठिक छ कि भाइ हो, तर फोटो चाहिँ अलि ह्यान्डसम राखिदिने क्या मेरो, त्यति झुर फोटो राखेर पुतला जलाउनु भएन। फोटो त अलि मान्छे त राम्रै छु, राम्रो फोटो हालेर जलाउनु नि। त्यस्तो चित्त दुख्यो मलाई, त्यो पुतला जलाएकोमा चित्तै दुखेन, त्यस्तो झुर फोटो राखेर जलाउनुहुन्छ मेरो। अलि राम्रो फोटो राखेर जलाइदिएको भए कति ए हो फोटो त राम्रो रहेछ जलायो भन्ने हुन्थ्यो नि। यस्तै हो अब। अनि निर्दोष भए छानबिन गर्न दिनु नि त भन्ने तपाईँलाई लागेको छ होला होइन? त्यति जाको कुरा म बुझ्दिनँ होला र त्यसको जवाब अर्को सभामा दिन्छु। सबै कुरा यहाँ भनेपछि त्यहाँ के भन्नु मैले? ओठ तालु सुक्ने गरी सुनेको र हामीले नसा चुडिने गरी कराएको हाम्रो व्यक्तिगत लाभका लागि होइन। यहाँ आएको भोटले हाम्रो केही लाभ हुनेवाला छैन। हामीले कुनै सम्पत्ति प्राप्त गर्ने छैनौँ। राजनीतिमा लागेपछि हामीलाई सम्पत्तिका रूपमा व्यक्तिगत रूपमा घाटा नै घाटा छ। बदनामी, बेइज्जती, गाली गलोज, यस्ता बाहेक हामीले केही हेर्न परेको छैन। हामीलाई केही नाफा भएको छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले माया गरेर विश्वास गरेर यहाँ पुर्याएको, कसैले पत्रिकाका हेडलाइनमै छापिएको हिलोसँग म आत्तिएको छैन, म डराएको छैन। म त्यस्ता हिलोहरूलाई पन्छाउँदै पुज्दै हिँड्ने क्षमता र ल्याकत दुइटै राख्दछु। मेरो पार्टीका 101 नेताहरू पनि त्यो ल्याकत राख्दछन्। 84सम्म पुग्दा हामीलाई थङथिल्लो पार्छन्, यो गर्यो त्यो गर्यो, यसरी व्याख्या गर्छन् कि यो देश लुट्ने नै यिनीहरू हुन् भन्ने ठान्छन्। 1.5 वर्ष जति भयो चुनावमा आएको हामी, योभन्दा अघिल्लो मङ्सिरबाट चुनावमा गएको दल आज हेर्नुहोस् त, देशको मुद्दा नै यिनीहरू ठगुन्, यिनीहरूले सहकारी ठगे, यिनीहरूले चाहिँ देश बर्बाद पारे, सदनमा चाहिँ मुर्दाबाद मुर्दाबाद, सदनदेखि सडकसम्म मेरो त पुतला पनि जलेर छ। अस्ति हेरेको पुतला जलाउँदै रहेछ। पुतला जलाएको चाहिँ ठिक छ कि भाइ हो, तर फोटो चाहिँ अलि ह्यान्डसम राखिदिने क्या मेरो, त्यति झुर फोटो राखेर पुतला जलाउनु भएन। फोटो त अलि मान्छे त राम्रै छु, राम्रो फोटो हालेर जलाउनु नि। त्यस्तो चित्त दुख्यो मलाई, त्यो पुतला जलाएकोमा चित्तै दुखेन, त्यस्तो झुर फोटो राखेर जलाउनुहुन्छ मेरो। अलि राम्रो फोटो राखेर जलाइदिएको भए कति ए हो फोटो त राम्रो रहेछ जलायो भन्ने हुन्थ्यो नि। यस्तै हो अब। यो राजनीतिको मैदानमा आएपछि अब यहाँ झिँगा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ। जब जब ठुला ठुला अपरेसनहरू गर्छौँ, जब जब जनताका मुद्दामा काम गर्छौँ, संसारको इतिहास छ, जनताको पक्षमा काम गर्नेहरू घेराबन्दीमा पर्छन्, अन्यायमा पर्छन्, अत्याचारमा पर्छन्, जेल कोचिन्छन्, झुटा मुद्दाहरू लाग्छन्, सबै थाहा छ। जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको किन चिन्ता गर्नुहुन्छ? कुनै चिन्ता गर्न पर्दैन, सामना गर्छौँ। अनि निर्दोष भए छानबिन गर्न दिनु नि त भन्ने तपाईँलाई लागेको छ होला होइन? त्यति जाको कुरा म बुझ्दिनँ होला र त्यसको जवाब अर्को सभामा दिन्छु। सबै कुरा यहाँ भनेपछि त्यहाँ के भन्नु मैले? लागेको छ नि तपाईँलाई? निर्दोष भएको भए छानबिन नउभिए भइगयो नि त, किन नउभिएको भन्ने तपाईँलाई लागेको छ नि? त्यसको जवाब म यसपछिको सभामा अवश्य पनि दिनेछु। मलाई विश्वास छ आजको यो भेट भोटमा परिणत हुनेछ। यो टन्टलापुर घाममा तपाईँले ओठ तालु सुक्ने गरी सुनेको र हामीले नसा चुडिने गरी कराएको हाम्रो व्यक्तिगत लाभका लागि होइन। यहाँ आएको भोटले हाम्रो केही लाभ हुनेवाला छैन। हामीले कुनै सम्पत्ति प्राप्त गर्ने छैनौँ। राजनीतिमा लागेपछि हामीलाई सम्पत्तिका रूपमा व्यक्तिगत रूपमा घाटा नै घाटा छ। बदनामी, बेइज्जती, गाली गलोज, यस्ता बाहेक हामीले केही हेर्न परेको छैन। हामीलाई केही नाफा भएको छैन, घाटै घाटा छ। तर देशलाई नाफा हुन्छ भने हामी यस्ता धेरै घाटाहरू वर्षौँ सहन तयार भएर यो मैदानमा आएका छौँ। मात्र तपाईँलाई घाटा हुनु भएन, तपाईँलाई कुनै घाटा नलगाइकन हामी यो देश परिवर्तन गर्न सक्छौँ। त्यो यात्रामा एउटा इँटा चाहिएको छ। हरेक प्रश्नको जवाफ दिएर साध्य हुँदैन, हरेक प्रश्नको जवाफ भनिरहेर साध्य हुँदैन। केही प्रश्नको जवाफ त मैले आज दिएँ होला, अहिले पछि पनि दिउँला, त्यसपछि पनि प्रश्नहरू त बाँकी नै रहन्छन्, तिनको उत्तर चाहिन्छ। तिनको उत्तर चाहिँ जनताले दिनुपर्छ। कहिलेकाहीँ नेताले मात्र जवाफ दिएर भएन, जनताले पनि जवाफ दिनुपर्छ। केही जवाफ मैले दिएको छु, बाँकी जवाफ 15 गते पहिलो लाइनको तेस्रो नम्बरमा रहेको घन्टी चुनाव चिन्हमा जम्मै भोट हालेर तपाईँले दिनुहोला। म त्यो जवाफको प्रतीक्षा गरिरहनेछु। सबको जय होस्, जय घन्टी।